Yeah. Hey, what is up? Living off the edge like a barber lining up. Just another day and another dollar, bruh. I'm dialing in, just count it up. Another win, can't get enough. Watch me pivot in a clay for my love. Pisces Islands in a lake and I love it. Golfing, yeah, I got the swing with the club. Hole in one. Where I'm at, you need some drive, get a license. Or you get caught up downtown way too enticing. Dark days, right a light to the night. Ay. Keep it cool, play it right, skip the bison.
एकदम वाटरप्रुफ हुनै पर्छ, वाटरप्रुफ रेनकोट।
कस्तो राम्रो पुरै।
कस्तो लाग्यो?
नाइस।
गाइस, पानी परेर यस्तो बिजोग भयो कि उता
के हो यो?
सिमीको सुप। ओए, यस्तो दामी भइरहेछ।
नमस्ते अनि स्वागत छ मेरो एक्स बोय भ्लगमा। आजको यात्रा एकदमै विशेष हुनेवाला छ, किनभने आज हामी मेरो आफ्नै गृह जिल्ला ओखलढुङ्गाबाट विश्वको सर्वोच्च शिखर सगरमाथा मुस्कुराउने जिल्ला सोलुखुम्बुतर्फको यात्रामा निस्किँदैछौँ। यो यात्रामा सोलुको छिनछिनमै बदलिरहने जादुमय मौसमको अनुभव लिने नै छौँ, त्यहाँको प्रकृतिको रमणीय दृश्यमा हराउने छौँ अनि टिकटक र रिल्स त नबनाउने कुरै भएन। अझ विशेष कुरा त के भने आजको यात्रामा म एक्लो भने छैन। मेरो साथमा हुनुहुन्छ नेपाल सोलो राइड भ्रमणमा निस्किनु भएकी एकदमै साहसी चेली शीतल गिरी र मेरो प्यारो भाइ सन्तोष, र यात्राको बिचमै हामीलाई सरप्राइज दिन आइपुग्छ मेरो प्रिय मित्र निश्चल। अबको सोलुखुम्बुका ती स्थानीय र रैथाने खानेकुराहरूको स्वाद कस्तो होला, बदलिँदो मौसमले हाम्रो यात्रामा के कस्ता चुनौती थप्ला, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
आज चाहिँ मौसम यस्तो रहेको छ कि यस्तो कुहिरो लागेको छ कि देख्न सक्नुहुनेछ होइन। अब बहिनीहरू चाहिँ पछाडि छ, बहिनीहरू भन्दा नि बहिनी र भाइ चाहिँ पछाडि छ, म चाहिँ अगाडि कुदिरहेको छु कि। यस्तो छ कि यस्तो दामी छ कि अहिले एकछिनमा यो मौसम चाहिँ यस्तो मजाले खुल्न सक्छ कि होइन, देख्न सक्नुहुनेछ। यहाँको चाहिँ वेदर यस्तो छ कि एकछिनमा चिसो एकछिनमा तातो होइन। अघि त्यहाँ भर्खर कुहिरो लागेको थियो, अहिले यहाँ फेरि छैन क्या कुहिरो, यस्तो छ यहाँको मौसम साथीहरू। र मैले चस्मा फुकालेर हिँडेको होइन, चस्मा चाहिँ लाउनै पर्ने जस्तो लाग्यो यार। सो हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ म सोलु सल्लेरी फाप्लु भ्यायौँ भने हामी जुन बेसीमा निस्किन्छौँ र आज मसँग रहेको छ हाम्रो टिकटकको चाहिँ एकदमै चिरपरिचित भाइ सन्तोष र एकदमै हाम्रो सोलो राइडमा चाहिँ निस्किनु भएको छ। नेपालको 77वटा जिल्ला चाहिँ घुम्दै हुनुहुन्छ हाम्रो चेली शीतल बहिनी। र म चाहिँ यस्तो खुसी भएको छु कि आज चाहिँ होइन यसरी घुम्नु पाउँदाखेरि, जे होस् म धेरै भइसकेको थिएँ नघुमेको, त्यही भएर पनि आज म चाहिँ यस्तो मजा भइरहेको छ। र आज म चाहिँ फेरि बिचबाट चाहिँ एकदम भिडियो स्टार्ट गर्दैछु र अब हाम्रो खाजा खाने ठाउँमा आइपुग्न आँट्यो, त्यही भएर त्योभन्दा अगाडि भिडियो स्टार्टिङ गरौँ न भनेर म चाहिँ यहाँबाट स्टार्ट गर्दैछु। र सन्तोष भाइको एक्टिभिटिज अनेक एक्टिभिटिज छ उसको चाहिँ, र शीतल बहिनी पनि यतापट्टि एकदमै र अन्त बिचको चाहिँ मैले क्याप्चर गरिनँ, त्यही भएर यसो यहाँ चाहिँ अब जे होस् बिचबाटै भए पनि अब गरिदिउँ न त भिडियो भनेर ल बनाए जस्तो छ यार मेरो। अब भन त, ए यता त पानी परेको छैन, हामी यहाँ पत्ताले पुग्न आँट्यो, निश्चल पनि जाने र निश्चललाई पर्खिँदैछु, पानी परेर त्यता। र आज मसँग भन्दैन हामीसँग रहेको छ सन्तोष भाइको चाहिँ NS 200, मेरो MT 15 र बहिनीको चाहिँ हिरो X plus 200 होइन त बहिनी?
हिरोमा मलाई एकदम हिरोवाला फिल भएर
हाम्रो बहिनी अलिक हिरो नै हुनुहुन्छ, त्यही भएर हिरोलाई एकदमै मनपर्छ। कोही हिरो छ भने खतरा हिरो, अलिकति मजाको हिरो छ भने चाहिँ हाम्रो बहिनीलाई अलिक हिरो मात्रै छ, हिरो हुनुहुन्छ भने मात्रै बहिनीलाई ताक्न सक्नुहुनेछ, नभए सक्नुहुन्न।
हिरो फेरि यस्तैवाला हिरो भने है, यस्तैवाला हिरो भने अरू हिरो होइन फेरि।
हो। ल आजको यात्रा चाहिँ हाम्रो यस्तो खतरा हुनेछ कि होइन, यदि तपाईँहरू सोलो आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै ख्याल गर्नु होला प्लिज है। यस्तो सानो बाटो छ यार, कति बेला कहाँ के हुन्छ थाहा हुँदैन, त्यही भएर हेर्नु कस्तो सुजै ठोक्यो यार मेरो त यार, यस्तो भइसक्यो। त्यो कर्निङ हान्दाखेरि पुरै मेरो चाहिँ सुज ठोकिन्छ क्या। ल साथीहरू, हामी चाहिँ यहाँ अब टिकटक बनाउन पनि गइरहेछौँ। हामी एउटा टिकटक बनाउनको लागि चाहिँ हामी एकदम रेडी भइरहेछौँ भने सन्तोषले यता अहिलेदेखि नै यहाँ जे होस् उसको चाहिँ चढ्ती कला देखाउन सुरु भइसकेको छ भने यता शीतल बहिनीले चाहिँ जे होस् हामीले सिकाउँछ है आजको जे होस् शीतल बहिनीलाई राखेर हामी यहाँ टिकटक बनाउँदैछौँ। खोइ त गीत बजाउँ त।
मलाई त आउँदैन त, कसरी गर्ने त?
सन्तोषले के के गर्नु? फुल फुल्यो अनि त्यो फुल फुल्यो। अब यो त एकैतिर गऱ्यो भने भन नि, त्यो लालु पाते फुल फुल्यो हो। यो खुट्टा दुईचोटि यता दुईचोटि यता गऱ्यो भने ठ्याक्क दुई एकैतिर पर्छ। त्यो लालु पाते फुल फुल्यो। अनि यो छ
लै लै रानी लै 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 रानी अनि बनैमा गर्दै रहेछ।
बनैमा।
ल बाबा, ओके ओके,
ठिक छ यार, मजा रहेछ। ल
बस ल, कान समाउँछु है मैले
गीत चाहिँ बुझिनँ, त्यही पनि ठिकै छ।
ल तिमी अलिक यहाँनिर बस है, तिमी आ गरेर मजा।
तिम्रो। आइ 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 यस्तो गर है, हुन्छ। आइ है।
यहाँबाट चाहिँ यो कुहिरो नलागेको भए चाहिँ यस्तो खतरा हिमाल देखिन्थ्यो, सगरमाथा देखिन्थ्यो क्या शीतल। यहाँबाट नि ठ्याक्कै सगरमाथा देखिन्थ्यो।
हो ला, हामीले मिस गऱ्यौँ नि।
सगरमाथा चाहिँ मिस भयो है, यहाँबाट चाहिँ खतरा देख्थ्यो।
त्यही भएर पनि मलाई सोलुखुम्बु जान चाहिँ एकदम एक्साइटेड फिल भएको, किनभने नेपालको सान भएको, नेपाल होइन विश्वको सान भएको जिल्ला सोलुखुम्बु।
हो,
मलाई एकदम छुट्टै एक्साइटमेन्ट छ क्या आजको लागि।
कुरे भाइ बहिनीहरू नै आउँछ र
उसलाई चाहिँ फेरि कुहिरे कुहिरे हुनु चाहिँ लास्ट मनपर्छ फेरि।
सन्तोषलाई चाहिँ त्यही भएर
तर बोल्नै आउँदैन क्या English. Hello, I'm fine, thank you भनेपछि सक्यो।
ल साथीहरू, हामीले चाहिँ टिकटक पनि बनाएर हिँडिसक्यौँ। अगाडि चाहिँ हाम्रो बहिनी लागिसकेको छ भने बिचमा सेकेन्डमा हुनुहुन्छ हाम्रो सन्तोष भाइ र यतापट्टि पछाडि हुनुहुन्छ हाम्रो निश्चल राज भण्डारी। अब हामी चाहिँ निरन्तर यात्रामा लाग्यौँ त साथीहरू। यस्तो रमाइलो भइरहेछ जे होस्, अहिले चाहिँ यति भयो भने खुलेछ क्या। तल चाहिँ यति कुहिरो लागेको थियो कि साथीहरू यार, कुहिरोले चाहिँ अलिकति हामीलाई राम्रो दिएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिचमा रोकियो त यार, के गर्न आँटेछ भन्दा त न त्यही हो, कुहिरो मजाले लगाइरहेको थियो। अघि आउँदा चाहिँ अलिकति समस्या पनि भयो, एकैछिनमा पानी होइन। फेरि आज त मैले रेनकोट पनि बोकेको छैन कि आजै भन्दा मैले होइन, त्यो भएको कारणले गर्दाखेरि पानीले कुटे कुटोस् जेसुकैले कुटे कुटोस्, आज चाहिँ हामी फुल्ली घुम्ने हो साथीहरू। भ्यायो भने जुन बेसी पनि जाने हो, भ्याएन भने चाहिँ अब त्यहीँबाट फर्किने हो। सन्तोषले चाहिँ अनेक यहाँ चर्तीकोलाई देखेर आएछ भने निश्चल चाहिँ पछिको पछि रहेछ। यस्तै छ साथीहरू, हामी चाहिँ ठ्याक्कैले पत्ताले आइपुग्यो भने त। भटभटेमा माया भटभटेमा भन्दैमा टिकटक बनाएँ हेऱ्यौँ। सन्तोषले चाहिँ यत्रो ब्याग बोकेर हिँडेर चाहिँ के छ त्यसमा। साथीहरू हामीलाई चाहिँ एकदमै भोक लागेको छ। अब हामी त्यो पत्तली भिलेज के खाजा खाने हामी यहाँ हो, अनि खानु परेन यार, जे पाउँछ त्यही खाने हो। ल हामी अब यहाँनिर खाजा खाएर निस्किने छौँ है त साथीहरू। के के पाउँछ त नि? ल साथीहरू हाम्रो सुप आयो। ल पहिलो सुपबाट सुरु हुन्छ। ल सुप चाहिँ यस्तो हुन्छ, यहाँको चाहिँ हाम्रो एकदमै अर्ग्यानिक सुप साथीहरू। सिमीको सुप खाना आइसक्यो हाम्रो चाहिँ। ल शीतललाई चाहिँ भोक लागेन अरे।
सुप खाएर अगाएँ।
ल साथीहरू हामी चाहिँ सोलु पुगेर खाना खाने कुरा गरेको थियौँ। हामी चाहिँ अलिक भोक लागेको कारणले गर्दाखेरि बिच बाटोमै खाना खायौँ र अब निस्किँदैछौँ। अब हामी चाहिँ सोलु भन्दा नि हामी फाप्लुमा गएर अब कफीहरू पिउँछौँ होला। साथीहरू यदि तपाईँहरू सोलु आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ बिच बाटोमा पतलतिर खाना खानुभयो भने चाहिँ खानाको चाहिँ तपाईँको कति लिँदो रहेछ भने चिकन खानाको चाहिँ 450 होइन, सादा खानाको चाहिँ 300 र अघि हामीले खाएको सुप थियो नि त्यो सुपको चाहिँ 100 रुपियाँ रहेछ साथीहरू। तेल सक्यो भने चाहिँ यहाँनिर छ है पेट्रोल पम्प चाहिँ, यहाँ जोरबौदानिर हो, यहाँनिर छ पेट्रोल पम्प, यहाँनिर पेट्रोल हाल्न सक्नुहुनेछ। सल्लेरी बजार यार, ओए यस्तो दामी भइरहेछ यार। अगाडि हिँडिसक्यो बौला राइडर, निश्चयले बौला चलाउँछ क्या साथीहरू। Oh my God यार। ल यो चाहिँ सोलुको सल्लेरी बजार यही है साथीहरू, यस्तो दामी हुन्छ क्या। ओ ए खाडल रहेछ यार। राइट सेफ है साथीहरू, राइट सेफ यार। ढुक ढुक भइरहेछ यार, यस्तो मजा भइरहेछ कि बजारमा यस्तै चलाएर चाहिँ नहिँड्नु पर्ने हो। Oh my God. ओए फाप्लुसम्मको लागि चाहिँ यतिकै जानुपर्छ यार। हाय यस्तो सुनसान छ यार सोलु। गल्यो यार, बाइक चलाउँदा नि गलिरह भने यार। रफ चलाएर ट्राफिकले भेट्यो भने मार्छ। ओए ओइ कस्तो गर्मी रहेछ, जाडो हुन्छ भनेर गरेँ तर गर्मी रहेछ यार, गर्मी भइदिरहेको।
बजार देख्छ हेर्न।
ल साथीहरू, हामी चाहिँ यहाँ फाप्लु आइसकेको छौँ। सल्लेरी बजार चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो सल्लेरी बजार हो भने तपाईँहरू सल्लेरीसम्म चाहिँ आउनु भएको छ भने फाप्लुसम्म चाहिँ जसरी पनि तपाईँले आउनुपर्ने हुन्छ। फाप्लु चाहिँ यस्तो दामी छ। शीतल, कस्तो लाग्यो त तिमीलाई?
एकदमै रमाइलो, राइड पनि फुल इन्जोय गरेर राइड भइरहेको छ। अनि ठाउँ पनि यति राम्रो, सोलुखुम्बुको पुरानो पुरानो घरहरू देखेर मलाई यति धेरै लोभ लाग्दो लाग्यो कि कति राम्रो ठाउँ रहेछ क्या। अब फाप्लु पनि जाउँ, कस्तो छ हेरौँ। अनि फेरि अब त्यही खोज्नु पऱ्यो यतै शेर्पा।
अब यतै घर जम गर्ने हो नि त, यतै घर जम गरेर
सोलुखुम्बुको के सोलुखुम्बुको शेर्पाले मलाई यसो गर्छ नि त।
ल साथीहरू, यो चाहिँ राइडर जम्मा भएको छ। यहाँ एकजना राइडर, अर्को राइडरहरू पनि आउँदै हुन्छ। अर्को rider, lady rider, oh my god, दुईवटा राइडर भेट भयो यहाँ।
wow,
ल
लेडी राइडर
ठाउँको बाटै छ हो दाइ।
रेकर्ड नलाउनु, आनन्द हुन्छ नि है।
लाउनु नि, लाउनु लागेको छ कि अनि अझै पुरै पानी परिरहेछ।
अँ ढुक्क हुन्छ क्या।
हामी यहाँ फाप्लुमा छौँ।
ल हाम्रो चाहिँ सुचे आइसकेको छ भने मैले चाहिँ टेस्ट लिइसकेँ, यस्तो दामी लाग्यो। र हाम्रो बहिनीले चाहिँ कस्तो लाग्यो तिमीलाई सुचे?
मिठो। मैले सुच्या धेरै ठाउँमा खाएको, डिफ्रेन्ट डिफ्रेन्ट फिल गरेँ। अहिले यहाँ फेरि छुट्टै टेस्ट।
ल कस्तो केबाट बने जस्तो लाग्यो तिमीलाई, ल भन त,
यसमा पिठो पनि हालेको छ, अनि यो सातु टाइपको हो मेबी।
के के पिठो लगाएको छ?
अनि त्यसपछि यसमा घिउ अलिअलि छ, अनि त्यसपछि नुन छ।
घिउ चाहिँ खरायोको घिउ हो चाहिँ, खरायो।
ए हो र, जस मेरो के
सन्तोष, तिम्रो त फर्स्ट टाइम होला है?
मेरो फर्स्ट टाइम हो, एकदम म चाहिँ त्यो कोदाभरि खा खा जस्तो भयो होइन, स्वाद त्यस्तो त्यस्तो टाइपको रहेछ होइन।
फाप्लु एयरपोर्ट यही हो है, यस्तो दामी छ। ल सोलु सल्लेरी फाप्लुको आउँदाखेरि त एकदमै बाक्लो बाक्लो ज्याकेट लिएर आउँछौँ, तर यस्तो गर्मी भइरहेछ कि होइन, मान्छेहरू सबै दङ झुक्किन्छ कि यो टाइममा चाहिँ। अहिले के महिना? जेठको महिना
मैले त्यही भएर चाहिँ लेयरिङ भनेको चाहिँ मिलाएर गर्नुपर्छ भनेर बरु अब थप्न मिल्यो नि त।
हो।
अनि रापिएर अब त्यसरी गाह्रो भइरहेछ भने त हेक्टिक हुन्छ नि, कुन बेला रोक्न पाउने भने जस्तो हुन्छ भनेर मैले चाहिँ मेरो ब्यागमा हालेको छु ज्याकेट। यहाँ व्यवस्थित छ, मलाई चाहिँ एकदम ठिक्क छ क्या, एकदम पर्फेक्ट भएको मलाई चाहिँ।
त्यही
गर्मी पनि छैन, जाडो पनि छैन।
त भनेको होइन, कति मान्छे झुकिन्छ नि त। अब सोलु सल्लेरी आउँदाखेरि, फाप्लु आउँदाखेरि चाहिँ एकदमै बाक्लो बाक्लो ज्याकेटहरू, बाक्लो बाक्लो कपडाहरू लाएर आउनुपर्छ भनेर मान्छे झुकिन्छ नि त।
मैले गर्मी भने यहाँ यस्तो
अहिले चाहिँ यहाँनिर फाप्लुमा यस्तो गर्मी भइरहेछ कि साथीहरू होइन, तपाईँहरू चाहिँ नझुकिनु है।
यो चाहिँ सबै उसले गर्दा हो क्या, यहाँ क्लाइमेट चेन्ज भएर होइन।
के त्यही त भने हामी कहाँसम्म जान्छौँ अब?
यो हामी यहाँ पर यो गुम्बासम्म जान्छौँ, बागवानी छेउको गुम्बासम्म जान्छौँ, जाउँ कि भनेर।
ल साथीहरू, हामी चाहिँ पर गुम्बासम्म जाने भयो नि त अब। अनि नि शीतल बहिनी, एउटा
हजुर
केटी भएर होइन राइडमा निक्लिनु भएछ, कस्तो अनुभव भइरहेछ त?
मलाई हिजो अस्तिसम्म चाहिँ अलिअलि नर्भस पनि फिल भइरहेको थियो। अनि त्यसपछि अब कस्तो हुने हो के हुने हो, म पनि अब पहिल्यै त्यसरी घुमेको त छैन नि त। लाइक 15-16 दिनसम्म चाहिँ मैले सोलो ट्राभल गरेको थिएँ, तर अब यति धेरै दिनको लागि म एक्लै यसरी हिँड्दैछु, त्यो पनि नपुगेको जिल्लाहरू भनेर चाहिँ मलाई एकदम नर्भस फिल भइरहेको थियो। अनि ओखलढुङ्गा टच गर्नुभन्दा पहिला पनि मलाई एकदम नर्भस फिल भइरहेको थियो। तर जब मैले ओखलढुङ्गा टच गरेँ अनि हाम्रो सुभाष दाई अनि त्यसपछि हाम्रो दिदी अनि त्यसपछि दाईहरू सबैजनालाई भेटेँ, बिस्तारै बिस्तारै मलाई यस्तो भयो कि मैले एक्सपेक्ट गरेको भए म यति खुसी हुँदैन थिएँ, तर मैले एक्सपेक्ट गरेको भन्दा बढी माया पाएर चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ। अनि अब एज अ फिमेल चाहिँ सोलो ट्राभल गर्दाखेरि रिस्क त एकदमै हाई नै छ, किनभने म एक्लै हिँड्दैछु, सबैजना राम्रो हुन्छन् भन्ने पनि छैन। ल एटलिस्ट मैले दाईहरू जस्तो राम्रो मान्छे भेटेँ, तर यही ठाउँमा नराम्रो पनि मान्छे भेट्न सक्छु नि त मैले।
हो।
सो रिस्क पनि छ, अब च्यालेन्ज छ, लाइक अब ब्याक बाइटिङ यताउता त छँदैछ अब, तर सबै कुरा एक्सेप्ट गर्छु। बाटोमा बाइक नै बिग्रेला केही होला होइन, सबै च्यालेन्जहरू एक्सेप्ट गर्छु भनेरै हिँडेको छु। सो मलाई त्यस्तो च्यालेन्ज छ भने जस्तो फिल भएको छैन। मेरो मनमा चाहिँ घरिघरि चाहिँ म लाइक कस्तो फिल गर्ने हो, नयाँ जिल्ला हो भनेर चाहिँ आफ्नो मनमा चाहिँ सोध्छु, त्यति हो।
ल ठिक छ बहिनी, ल मलाई पनि एकदम खुसी लागेको छ। एकदम हाम्रो बहिनी चाहिँ सोलो राइडमा चाहिँ निक्लिनु भइरहेछ नेपाल देश भ्रमणको लागि। जो सकेको सबैजनाले सपोर्ट गरिदिनु होला। हेर्दा हेर्दै पानी पऱ्यो यार, कस्तो मजाको है। ए तिम्रो झन्डा भिज्ला नि त।
अनि भिजे नि अब के गर्नु,
आऊ जाउँ ल, आऊ। यस्तो दामी भएर चाहिँ पानी परेर देख्न सक्ने हुनेछ गुम्बा। कुन गुम्बा हो है यो? गुम्बा चाहिँ गुम्बा हो, पुरै राम्रो चाहिँ थाहा छैन कुन गुम्बा हो भने। यो ल यस्तो रहेछ त यार गिटीहरू,
यहाँबाट उता कस्तो दामी हुँदो रहेछ हेर त।
यस्तो दामी छ। के अरे गफ हान्दैछ क्या हो सन्तोष?
कर्नर हान्नु
सबै यो काठको हो?
यो चाहिँ काठको यो पुरानो गुम्बा हो होइन यो, अनि यो माने पनि धेरै पुरानो हो यो।
ए
यो चाहिँ पुरै
ए
कति पुरानो होला है, यतिको हो।
संरक्षण गरेर राखेको, यो चाहिँ काठको हो।
यहाँ चाहिँ काठै काठबाट बनेको रहेछ।
घुमाउन चाहनेलाई घुमाउन नि पायो होइन, अनि अब सेफ पनि भयो क्या यो होइन, पुरानो कुराहरू त सेफ गर्नुपर्छ नि त हामी।
घुमाउनु पनि छ यसरी। यो चाहिँ बङ्गो थियो होइन।
यति ठुलो रहेछ यार। पानी नि पऱ्यो होइन, ठ्याक्कसँगले हामीलाई उत लाग्ने ठाउँमा पनि ठ्याक्कै गुम्बामा आएर लाग्नु खोजेको त।
क्या लक्की है अहिले त।
अति लग्यो होइन त सन्तोष भाइ, यस्तो दामी छ हो यार,
यहाँको आर्किटेक्टहरू चाहिँ यहीँको लोकल उसहरूले होइन, यहीँको लोकल
दामी हो। यस्तो आनन्द, यस्तो मजा आइरहेछ, यस्तो मजा भइरहेछ यार आज पानीमा त। आकाशैको कालो बादल, यस्तो मजा लाग्छ कि पानी परेको त यति मनपर्छ। म त 2 घन्टा 3 घन्टा 4 घन्टासम्म भिजेर बस भन्ने पनि म सक्छु क्या। पानी चाहिँ अति मनपर्छ मलाई परेको। ल हेर पानी परेको यस्तो मजाले परिरहेछ पानी यार। अनि बुनु तिमीलाई कस्तो फिल भइरहेछ अहिले भन त?
एकदमै रमाइलो लागिरहेको मलाई त, यति रमाइलो लाग्यो कि कुरै नगरौँ। मैले कहिले सोचेको थिइनँ सोलुखुम्बु र म ओखलढुङ्गा यति राम्ररी घुम्छु भनेर। सो मैले सोचेभन्दा धेरै मजाले घुमिरहेको छु, म त एकदमै धेरै खुसी छु।
ल गाइज फाप्लुमा चाहिँ होइन यस्तो रमाइलो भयो कि होइन, रिल्सहरू बनायौँ। कति त्यताबाट गएको? ए एकैछिनमा कुहिरो लागिरह्यो भने क्या यहाँको वेदर चाहिँ यस्तो चेन्ज भइरहेको हुन्छ क्या। अघि आउँदा कस्तो छ्याङ्ग थियो होइन, घाम लागेर कस्तो मजाको भएर थियो, अहिले चाहिँ फेरि यस्तो धुमिरह्यो भने।
डिजे इएक्स बोयले चाहिँ यहाँ रिलदुक कुट्दैछ।
यो चाहिँ अब रिल्दुक हो, यो चाहिँ ट्याक्कै चुइगाम जस्तो है।
अलि एकछिनमा आउँछ।
बिस्तारै हान्नु है।
घर भत्केला नि अलि बिस्तारै,
अनि यो कति बेर चाहिँ यसरी गर्नुपर्ने हो?
जबसम्म लस्सा आउँदैन तबसम्म चाहिँ यो कुटिराख्नुपर्छ।
यतिको
ल है साथी, हाम्रो चाहिँ यहाँ रिल्दुक आजको खाजा चाहिँ रिल्दुक तयारी हुँदैछ। अनि निश्चलले अहिले हान्दैछ, निश्चलले हानेपछि यतापट्टि अब बहिनीले पनि कुट्ने होला नि त होइन, तिमी पनि।
के सोलुमा जन्मिनु कि सोलुमा बिहे गर्नु, अनि त्यो पनि भएन भने सोलुमा मित लाउनु भन्थ्यो।
यो चाहिँ अब यो रिल्दुक कुटाइबाट थाहा हुन्छ होइन, बन्छ कि बुहारी बन्छ कि बन्दैन होइन, मित बन्छ कि बन्दैन होइन, घर जाउँ सोलुमा गर्नु सक्छ कि सक्दैन चाहिँ यसबाट थाहा हुन्छ।
कतिको बन्ने, तिमी कतिको बन्ने लक्षण लिएको छौ हेर्नुपर्छ यहाँ।
एउटा रिक्वायरमेन्ट चाहिँ रिजर्भ गर्नु जान्छ कि जान्दैन भन्ने होइन।
अहिले कुटेको आलुको चाहिँ यस्तो चिज बन्छ है त। ल
दाइ कस्तो लाग्यो दाइ?
चबाएँ म त।
अझै थाहा पाएन एकचोटि फेरि।
ल, फेरि सुप, पहिला सुप मात्र एक सिप हान्नु न। अझै आएन दाइ।
यो नचबाई खाने होइन त खास।
सलगै निल्दिनु न, चबाई पनि भयो चबाउनु त, तर
चपाएर टेस्ट लिएर नि।
मैले निल्नु खोजेको चबाइहालेँ क्या मैले।
टेस्टी दादा। एनिथिङ?
यो चाहिँ एकदम दामी हुन्छ, एकदम हरिलो भन्छ। यो सुपले गर्दा चाहिँ एकदम मिठो हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ। म प्रायः बेला बेलामा आएर चाहिँ खाइरहन्छु।
कस्तो लाग्यो तिमीलाई? सन्तोष लाग्यो?
एकदम।
ल यस्तो दामी रिन्दुक चाहिँ यस्तो दामी भयो होइन। मैले एकचोटि खाएको थिएँ, यसमा मेरो दोस्रोचोटि प्रकाश दाइको खतरै भयो क्या रिन्दुक है। ओहो।
हामी पाँचजना छजना मिलेर कुटेको सुप बनाएर बहिनीहरू।
अन्त यस्तो मिठो भयो।
उता पकाउने मिसलाई देखाउँ न।
फेरि तिमी भन त, यो अहिले हामीले के खाएको रे? रिलदुक भन।
सरी।
खास चाहिँ रिदुक हो, रिदुक।
कस्तो राम्रो पुरै।
कस्तो लाग्यो?
नाइस। त्यो पुरै क्लाउड अनि त्यसपछि सनसेट हुन लागेको, अलिकति वेदर खुलेको भए यस्तो दामी देख्न पाइन्थ्यो।
ल बहिनी। यस्तो छ है, यस्तो बवाल छ जस बहिनीलाई
वेदर यतिको खुलेकै हो।
खतरा लाग्यो ल।
बल्ल अलिक शीतल भएको छ हामीलाई। कस्तो लाग्यो?
ओखलढुङ्गा त राम्रो, ओखलढुङ्गाले मान्छेहरू।
सनसेट हेर्नु एकदम दामी।
Oh my God.
Oh my God.
बादलहरू मुभ भएको वा।